समादरणीय श्रोताहरू, कार्यक्रम गोठदेखि क्रुससम्मको आजको यस श्रृङ्खलामा प्राविधिक साथी सन्दीप थापासँगै म तपाईँकै आफ्नै कार्यक्रम प्रस्तोता प्रशान्त गुरुङको तर्फबाट स्वीकार्नुहोस् न्यानो ख्रिस्टीय अभिवादन, जय मसीह। श्रोता, यो कार्यक्रम तपाईँको आफ्नै प्रिय रेडियो एपोस्टल 102.6 मेगाहर्जको ध्वनि तरङ्गबाट प्रत्येक मंगलबारदेखि आइतबारसम्म हप्ताको 6 दिन बेलुकी ठिक 9:15 देखि 9:30 बजेसम्म प्रसारण हुने गर्दछ। तपाईँले हामीलाई इन्टरनेट अनलाइनमा www.radioapostle.com.np login गरेर साथै फेसबुकमा www.facebook.com/radioapostle type गरेर संसारको जुनसुकै ठाउँबाट पनि सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा मैले बाइबलको नयाँ करार अन्तर्गत समावेश गरिएको लुका रचित सुसमाचारको अध्याय 1 देखि अध्याय 24 सम्मको खण्डहरूलाई धारावाहिक रूपमा पाठ गर्ने गर्दछु। यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति तपाईँको कुनै सुझाव, सल्लाह तथा प्रतिक्रिया भएमा मलाई दिन सक्नुहुनेछ, जसको निम्ति तरिका म यस कार्यक्रमको अन्त्यमा बताउनेछु। श्रोता, अब भने म कार्यक्रममा एउटा मिठो ख्रिस्टीय भजन राख्दै कार्यक्रम गोठदेखि क्रुससम्मको आजको यात्रा सुरु गर्न चाहन्छु। मेरो साथ तपाईँलाई, तपाईँको साथ मलाई। आउनुहोस्, गोठदेखि क्रुससम्मको यस यात्रामा हामी सँगै मिलेर सहयात्रा गरौँ।
डाँडा भरि फुलहरूमा छ, फुल्न पाए मै पनि आज। डाँडा भरि फुलहरूमा छ, फुल्न पाए मै पनि आज। मिठो मिठो पहाडे भाकामा, मिठो मिठो पहाडे भाकामा, वनपाखा गुन्जाउँदै ईश्वरकै महिमा गाउन मन लाग्छ। डाँडा भरि फुलहरूमा छ। चियाबारी सैलुङघारी गाउँदै हिँडौला, गाउँदै हिँडौला साथी, गाउँदै गाउँदै हिँडौला। चियाबारी सैलुङघारी गाउँदै हिँडौला, महाभन्दा मिठो ख्रिस्टको बखान गरौँला। माथि माथि लेकदेखि तल बेसीसम्म महान ख्रिस्टको कुरा सबलाई भन्दै रमाउला, भन्दै रमाउला। डाँडा भरि फुलहरूमा छ।
बाँचौँला। मनमा राखेलौ हेर यो सास रहेसम्म, खोला नाला सात सिमाना काट्दै जाउँला, टार्दै जाउँला। डाँडाभरि फुलहरू माझ फुल पाए मै पनि आज, डाँडाभरि फुलहरू माझ फुल नपाए मै पनि आज। मिठो मिठो पहाडे भाकामा, मिठो मिठो पहाडे भाकामा, वनपाखा गुन्जाउँदै ईश्वरकै महिमा गाउन मन लाग्छ। डाँडाभरि फुलहरू माझ, डाँडाभरि फुलहरू माझ।
बप्तिस्मा दिने यूहन्नाको जन्म। एलिसेबाको सुत्केरी हुने बेला आयो र तिनले एउटा छोरो जन्माइन्। प्रभुले तिनीमाथि महान दया देखाउनु भएको कुरा तिनका छरछिमेकी र आफन्तहरूले पनि सुने र तिनीहरू सबैले तिनीसित आनन्द मनाए। जब बालक 8 दिनको भयो, सबै नातेदार र मित्रहरू बालकको खतना गर्न जकरियाको घरमा भेला भए। तिनीहरूले बालकको नाउँ तिनको बुबाको नाउँ जस्तै जकरिया राख्न लागेका थिए। तर एलिसिबाले भनिन्, होइन, उनको नाउँ यूहन्ना राखिनेछ। तिनीहरूले आश्चर्य माने, के अरे, तिमीहरूको परिवारमा यस्तो नाउँको मानिस कोही पनि छैन। तब तिनीहरूले बालकका बुबातिर फर्केर इसारा गर्दै सोधे, तिमी यस बालकको नाउँ के राख्न चाहन्छौ? उनले एउटा पाटी मागेर लेखे, उसको नाउँ यूहन्ना हो। त्यसको लगत्तै पछि उनी बोल्न सक्ने भए। त्यसपछि उनले परमेश्वरको प्रशंसा गर्न थाले। छिमेकीहरू सबैमा डर छायो र उनको परिवारमा के भयो भन्ने कुराको खबर सम्पूर्ण यहुदियाको पहाडी क्षेत्रभरि फैलियो। यी कुरा सुन्नेहरू सबैले यो बालक पछि कस्तो हुन्छ होला भनी आफ्ना मनमा गुने, किनकि परमप्रभुको बाहुली त्यसमाथि थियो। तब बालकका बुबा जकरिया पवित्र आत्माले भरिए र यसो भन्दै अगमबाणी गरे, इजरायलका परमप्रभु परमेश्वरको स्तुति होस्, किनकि उहाँ आफ्ना मानिसहरू कहाँ आउनुभयो र तिनीहरूलाई छुटकारा दिनुभयो। उहाँले हामी कहाँ शक्तिशाली मुक्तिदाता पठाउनुभयो। उहाँको दास दाउदको वंशबाट नै उहाँका प्राचीन पवित्र अगमवक्ताहरूद्वारा धेरै पहिले उहाँले प्रतिज्ञा गर्नुभए अनुसार अब हाम्रा शत्रुहरू र हामीलाई घृणा गर्नेहरूबाट हामीले छुटकारा पाउनेछौँ, हामी बचाइनेछौँ। उहाँले हाम्रा पुर्खाहरूसँग कृपा देखाउनलाई र आफ्नो पवित्र करार स्मरण गर्नलाई, जुन करार हाम्रो पुर्खा अब्रामलाई दिइएको थियो, हामी हाम्रा शत्रुहरूबाट बचाइएका छौँ। त्यसकारण हामी भयमुक्त भएर परमेश्वरको सेवा गर्न सक्छौँ, सदा सर्वदै पवित्रता र धार्मिकतामा। अब तिमी मेरो सानो बालक, तिमी सर्वोच्च अगमवक्ता कहलाइनेछौ, किनकि तिमीले परमप्रभुको मार्ग तयार गर्नेछौ। तिमीले मानिसहरूलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नेछौ। हाम्रा परमेश्वरको करुणामय कृपाको कारण स्वर्गबाट उज्यालो ज्योति हामीमाथि चम्किनेछ। अन्धकार र मृत्युको छायामा रहनेहरूलाई ज्योति दिन र हामीलाई शान्तिको मार्गमा डोर्याउनलाई। अनि बालक यूहन्ना बढ्दै र आत्मामा बलियो हुँदै गए अनि इजरायलीहरू कहाँ खुला रूपमा देखा नपरुन्जेल तिनी उजाड स्थानमा नै बसे। येशूको जन्म।
त्यस बेला कैसर अगस्टले सारा रोमी साम्राज्यभरि जनगणना लिनु भन्ने उर्दी जारी गरे। सिरियामा कुरेनियस राज्यपाल हुँदा लिइएको यो पहिलो जनगणना थियो। जनगणनामा आफ्नो नाउँ लेखाउनलाई सबै मानिसहरू आआफ्ना जन्मथलोमा गए। युसुफ दाउदको वंशका भएको हुनाले दाउदकै पुर्ख्यौली गाउँ यहुदियाको बेथलेममा गए। उनी गालिलको नासरतबाट हिँडेर त्यहाँ गए। आफ्नो नाउँ दर्ता गर्न युसुफ आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर आएका थिए। मरियम त्यस बेला गर्भवती थिइन्। त्यसै बेला तिनीहरू बेथलेममा हुँदा मरियमको सुत्केरी हुने बेला आयो। तिनले पहिलो सन्तानको रूपमा छोरो जन्माइन्। तिनले शिशुलाई कपडाले बेरेर डुँडमा सुताइन्, किनभने त्यस गाउँमा तिनीहरूले कुनै पाटी पौवा र घरहरूमा बास बस्ने ठाउँ पाएनन्। त्यस रात केही गोठालोहरू गाउँभन्दा केही पर आफ्नो भेडा बगालको हेरचाह गर्दै पाखामा बसिरहेका थिए। अकस्मात परमप्रभुका एक स्वर्गदूत तिनीहरूका माझमा देखा परे र परमेश्वरको महिमाले तिनीहरूलाई ढाक्यो। तिनीहरू अत्यन्तै डराए, तर स्वर्गदूतले तिनीहरूलाई ढाडस दिए, नडराओ, हेर मैले तिमीहरूका निम्ति बडो आनन्दको सुसमाचार ल्याएको छु, जुन सबैका निम्ति हुनेछ, किनकि आजै दाउदको सहर बेथलेममा तिमीहरूका निम्ति मुक्तिदाताको जन्म भएको छ, जो प्रभु येशू मसीह हुनुहुन्छ। अनि तिमीहरूका निम्ति यो चिन्ह हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर डुँडमा सुताइएको भेटाउनेछौ। तत्कालै ती स्वर्गदूतसँग स्वर्गका असंख्य सेनाको एउटा ठूलो दल देखा पर्यो। तिनीहरूले यसो भन्दै परमेश्वरको प्रशंसा गरे, सर्वोच्च स्वर्गमा हुनुहुने परमेश्वरलाई महिमा र पृथ्वीमा हुने सबैमा शान्ति, जुन मानिसहरूसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। स्वर्गदूतहरू स्वर्गतिर फर्केपछि गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेममा जाउँ र प्रभुले हामीलाई भन्नुभएका यी अचम्मका कुरा हेरौँ। तिनीहरू गाउँतिर दौडिए र त्यहाँ मरियम र युसुफलाई भेट्टाए। त्यहाँ बालकलाई डुँडमा सुताइएको थियो। गोठालाहरूले बालकको विषयमा स्वर्गदूतले के भनेका थिए र कस्तो घटना घटेको थियो भनी हरेकलाई बताए। गोठालाहरूले भनेको कुरा सुनेर मानिसहरू छक्क परे, तर मरियमले ती सबै कुरालाई मनमा राखेर हृदयमा गुन्दै रहिन्। स्वर्गदूतले तिनीहरूलाई भनेझैँ बालकलाई आफ्नै आँखाले देखेका हुनाले गोठालाहरू परमेश्वरलाई प्रशंसा चढाउँदै आफ्नै बगाल भएतिर फर्के। येशूलाई मन्दिरमा अर्पण। 8 दिनपछि बालकको खतना गरियो र उहाँको नाउँ येशू राखियो, जुन नाउँ उहाँ गर्भमा आउनुभन्दा अघि नै स्वर्गदूतद्वारा दिइएको थियो। बालकको जन्म भएपछि शुद्ध गरिने दिन आयो र मोशाको व्यवस्था अनुसार उहाँका आमा बाबुले उहाँलाई परमेश्वरमा अर्पण गर्न यरूशलेम लगे। परमप्रभुको व्यवस्थाले भन्दछ, यदि कुनै स्त्रीले जेठो छोरो जन्माई भने उसलाई प्रभुमा अर्पण गर्नुपर्छ। त्यसकारण तिनीहरूले प्रभुको व्यवस्था बमोजिम एक जोडी ढुकुर वा एक जोडी परेवा ल्याएर बलिदान चढाए। श्रोता, तपाईलाई कार्यक्रम गोठदेखि क्रुससम्म कस्तो लाग्दैछ? तपाईलाई जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया हाम्रो स्टुडियोको टेलिफोन नम्बर 061 521 978 तथा 98 171 87 257मा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। श्रोता, अब भने कार्यक्रम गोठदेखि क्रुससम्मको आजको यस श्रृङ्खलाबाट बिदा लिनुपर्ने समय भएको छ। अहिलेसम्म मलाई प्रविधिबाट साथ दिनुहुने मेरा आत्मीय मित्र सन्दीप थापाप्रति हार्दिक आभार व्यक्त गर्दै भोलिको श्रृङ्खलामा भेट्ने प्रतिज्ञा सहित म कार्यक्रम प्रस्तोता प्रशान्त गुरुङ बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ र आशिषमय रहोस्। जय मसीह।
संस्कृतिको उपहार बोकी स्रष्टाको सम्मान गर्दै युगलाई बदल्ने 102.6।
सकारात्मक सोचाइको लागि रेडियो एपोस्टल 102.6।